ए कोरोना भाग जा रे, आहै भाग जा रे, कोरोना भाग जा रे। भर्खर यहाँ टोलमा केटाहरू जम्मा गरेर पुरा भजन गाएको के कोरोनाको लागि होइन, 100-200 जना केटाहरू जम्मा गरेर कोरोनाको लागि यसो भजन गाइदिउँ। भजन गायो भने अब यो मास्क के काम हातमा, भजन गायो भने यसो कोरोना हट्छ भनेर यसो भजन गाइदिउँ भनेर केटाहरूलाई बोलाएर भजन गाएको होइन।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
त्यही भएर भर्खर मास्क सास्क लाएर यसो स्याहाँ स्याहाँ हुँदै आएको। यहाँ फेरि अब दिदीले कोरोना भाइरसको बारेमा भिडियो बना भिडियो बना भिडियो बना, अवेरनेस फैलाइदे के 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 भन्न थाली होइन। गिरी तातो म यहाँ भजन गाउँदैमा ठिक्क छु। अब यहाँ कहाँ युट्युबमा भिडियो हाल्ने भनेको, युट्युबमा भिडियो हाल्छस् कि तेरो अकाउन्ट डिलिट गरिदिउँ है। अब दिदीको मोबाइलबाट बनाएको थाहा छँदैछ तपाईँहरूलाई के के हुन्छ, त्यही भएर यसो भिडियो बनाऊँ भनेर आएको। So hello guys, what's up, welcome back to the brand new episode of Kapil's YouTube channel Life is Beautiful. Hope you guys are fine, doing well there. I am also absolutely fine here. So welcome back to my channel. Actually life is beautiful चाहिँ नभनौँ, किनकि फाइन छु पनि त्यस्तो नभनौँ, लाइफ is not beautiful अहिले, किनकि कोरोना भाइरस तपाईँहरूलाई थाहा छँदैछ र अचानक यसले के भजन गाउँदै आउँछ दिदी यस्तो उस्तो के भन्छ भन्नुभएको थियो। र मैले किनकि युट्युबमा एउटा भिडियो हेरेको थिएँ, एउटा भन्नाले धेरै मैले रिसर्च गरिरहेको थिएँ सोसियल मिडियामा यसो हेर्दाखेरि, युट्युब फेसबुक हेर्दा आजकल जताततै कोरोना भाइरस कोरोना भाइरस कोरोना भाइरसको आइरहेको छ। तपाईँहरूलाई पनि थाहा छ what is कोरोना भाइरस, मैले भन्नु पर्दैन होला, त्यही पनि टु मेक अवेरनेस फैलाउनको लागि मैले एउटा as a member of my country होइन, म चाहिँ एउटा नागरिक भएको नाताले तपाईँहरूलाई यति भन्न मेरो कर्तव्य हो र मेरो यति 518 सब्सक्राइबर्सहरूलाई पनि भन्न कर्तव्य हो। र म चाहिँ तपाईँहरूको लागि आज एउटा भिडियो बनाउन आएको छु र तपाईँहरूले सोच्नु पनि भएको होला कपिलको त छुट्टी पनि भइसक्यो होला, त्यही पनि भिडियो हालेको छैन भनेर, किनकि अब कोरोना भाइरस चलिरहेछ र घरबाट बाहिर जानु हुँदैन एज you guys no, किनकि अब केही भइहाल्यो भने सो एकदमै एक्टिभ हुनु जरुरी छ। सबैभन्दा सुरुमा स्वास्थ्य हो आफ्नो, त्यसपछि त पछि अरूहरू कुरा आइहाल्छ। र without delay let's start our आजको भिडियो कोरोना भाइरसको। यसो मैले युट्युबमा हेर्दाखेरि मैले एउटा भिडियो फेला पारेको थिएँ, एउटा दुइटा, सो त्यसको रियाक्सन पनि दिउँ र तपाईँहरूलाई कोरोना भाइरसको बारेमा अवेरनेस पनि दिउँ भनेर यसो भिडियो बनाउँदै आएको। सो सबभन्दा सुरुमा चाहिँ मैले एउटा भिडियो फेला पारेको छु होइन, woman singing song to avoid corona virus, Indian woman होइन, गीत गाउनु भएको रहेछ कोरोना भाइरसलाई अभोइड गर्नलाई। अब हेरौँ है त के गीत हो। किन राजस्थानी समाज की 100 महिलाओं ने गाना गाया। 100 जना महिलाहरू एकै ठाउँ बसेर यसको गीत गाइरहनु भएको छ। अब के भन्ने, गभर्मेन्टले हामीलाई भनिरहेको छ कि घरबाट बाहिर नजानुहोस्, धेरैजना मान्छे भएको ठाउँमा ग्यादरिङ नहुनुहोस्। 100 जना मान्छे एकै ठाउँ बसेर गीत गाइरहनु भएको छ, कसैलाई नलागोस् होइन, तर 100 जना मध्ये एकजना कसैलाई केही इफेक्ट देखेको रहेछ भने, नदेखेको होस् तर इफेक्ट देखेको रहेछ रे, र त्यसमा 100 जना मध्येलाई त फैलिन्छ नि होइन, त्यसपछि बिस्तारै बिस्तारै अर्कोलाई फैलिन्छ। गीत गाउनुहोस्, कोरोना भाइरसको बारेमा गीत निकाल्नुहोस्, ननिकाल्नुहोस् भनेको होइन, म जस्तै एक्लै कोठामा बस्नुहोस्, एक्लै कोठामा बसेर बरु जतिवटा एल्बम निकाल्न छ निकाल्नुहोस्। यसरी 100-200 जना मान्छे बसेर यस्तो स्टुपिड आइडिया चाहिँ नगर्नु होला भन्न चाहन्छु म, बिन्ती छ सबजनालाई होइन, कृपया यस्तो कुरा चाहिँ गर्दै नगर्नु होला। र अर्को भिडियो पनि छ, without delay I want to show you that video. अर्को भिडियो चाहिँ गाईको मूत्र, गाईको सुसु खाएको भिडियो, त्यो पनि म देखाउन चाहन्छु। Just wait a second.
राजधानी दिल्ली में ही हम मौजूद हैं, जहां पर गोमूत्र पार्टी का आयोजन टी पार्टी के तर्ज पर किया जा रहा है और अखिल भारतीय हिंदू महासभा द्वारा ये दावा किया गया है कि कोरोना वायरस का इलाज उन्होंने खोज लिया है। दरअसल उनका ये दावा है कि गोमूत्र पीने के जरिए, पीने के बाद जो कोरोना वायरस का संक्रमण है वो रोका जा सकता है।
पण्डितले औषधि निकालिसक्नुभयो, यस्तो यस्तो महान मान्छे छन्। यो चाहिँ मैले हेपेर भन्न खोजेको होइन कसैलाई पनि होइन, हेपेर भनेको होइन, मान्छेलाई डर पनि पैदा हुन्छ यस्तोले गर्दाखेरि। र अझै यस्तो यस्तो कुराले गर्दा उहाँहरूले त्यस्तो अझै त्यो के भनिरहनु भएको, गाईमूत्र खानुहोस्, गाईमूत्र खाएपछि तपाईँलाई कोरोना भाइरस लाग्दैन रे भनेपछि त त्यो उसमा एयरपोर्टमा आउँदाखेरि निधारमा यस्तो चेक गर्छन् नि कोरोना भाइरस छ कि छैन भनेर, त्यस्तो हो भने त जाने होइन, अनि एक एक गिलास गाईमूत्र दिने, यो खानुहोस् तपाईँलाई कोरोना भाइरसै लाग्दैन भन्नुपर्ने जस्तो। यस्तो यस्तो त छ यार। कोरोना भाइरसको उपचार निकालिसक्नु भयो अरे गाईमूत्र खाएर। थोरै सुनौँ है।
तो आइए बात करते हैं स्वामी चक्रपाणि जी महाराज से। महाराज जी, कैसे लगता है आप इस कंक्लूजन पर कैसे आए कि ये कोरोना वायरस का इलाज गोमूत्र पीना हो सकता है?
गोमूत्र देखो क्या है, गोमूत्र में हमारे 5 तत्वों से शरीर बना है और 33 तत्वों से पूरी ब्रह्मांड का निर्माण हुआ है। इस पूरे ब्रह्मांड में कोई एक ऐसे जो पदार्थ है और वो है गोमूत्र, जिसमें 33 प्रकार के तत्व उसमें पाए जाते हैं। दूसरी बात, आज हमने यज्ञ किया, यज्ञ के माध्यम से हमने पूरे पृथ्वी पर शांति की कल्पना।
महाराज जी, एक मिनट टोकना चाहूंगी। डॉक्टर्स ने अभी इस बात का कोई प्रमाण नहीं दिया है कि गोमूत्र पीने से इसका इलाज हो सकता है या गोमूत्र ऐसी चीज है जिससे कोरोना वायरस जैसा संक्रमण रोका जा सकता है। जिस लेवल पर, जिस स्तर पर कोरोना वायरस पूरे विश्व में कहर बरपा रहा है, उस समय में आपको लगता नहीं है कि ऐसा दावा करना गलत है?
डॉक्टर तो खुद मर रहे हैं बेचारे।
यार म धेरै हेर्दिनँ, देखिसक्नुभयो, धेरै हेऱ्यो भने भिडियो पनि लामो हुन्छ, तपाईँहरूले बुझी पनि सक्नुभयो। यस्तो स्टुपिड आइडियाहरू चाहिँ नलिनु होला कृपया। यस्तो कसैले तपाईँलाई अब इन्डियामा यस्तो भइरहेछ, नेपालमा यस्तो भएको छैन, I know, तर के थाहा, हिजो भर्खर पनि एकजना केटी मान्छेको स्वरले म्यासेन्जरहरूमा त्यो भोइस रेकर्डमा आकाशबाट खै के के स्प्रे छरिदिन्छ, तपाईँहरूको लुगाभित्र राख्नुहोस्, भाँडाभित्र राख्नुहोस् भनेर के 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 गरे रहेछ। तर नेपालले त्यो मान्छेलाई पछि समात्यो होइन, तर त्यही पनि यस्तो यस्तो मान्छे यस्तो यस्तो कुराहरू भनिरहेका हुन्छन्। Don't listen to that thing होइन। यस्तो यस्तो गौमूत्र खानुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस् भनेर धेरै मान्छेहरूले त्यो झन् अझै प्रेसर दिइरहेको हुन्छन्। अरूहरूलाई नसोच्नुहोस्, सोसल मिडियामा राइट राइट कुरालाई फलो गर्नुहोस्। रुटिन अफ नेपाल बन्द को कोलाई थाहा छ त्यसलाई फलो गर्नुहोस्, उसले पनि राइट कुराहरू दिइरहेको हुन्छ। राइट चिजलाई फलो गर्नुहोस्, राइट चिजलाई अपनाउनुहोस्, यस्तो हल्लालाई बिलिभ नगर्नुहोस्। र एकदमै हामीले आफैले पनि अलिअलि भए नि गर्न सकिन्छ कोरोना भाइरसबाट अवेर रहनको लागि। बाहिर जाँदाखेरि मास्क लगाउनुहोस्, मुख छोप्नुहोस् र हात टाइम टाइममा धोइराख्नुहोस्, सेनिटाइजर लगाउनुहोस् बेला बेलामा, फिट रहनुहोस्, एक्टिभ रहनुहोस्, हातलाई सफा राख्नुहोस्, मास्क लगाइराख्नुहोस् बाहिर जाँदा। अब सम्भव त छैन है, घरमै बसिराख्नुहोस् भनेर त सम्भवै छैन, किनकि तपाईँलाई दुध लिन पनि बाहिर जान पर्न सक्छ। त्यसको लागि अब के गर्ने त, त्यही दुध लिन भए पनि तपाईँहरू हे त्यही त हो नि भनेर त्यस्तो इग्नोर चाहिँ नगर्नुहोस्, त्यही त हो नि के मास्क लगाएर जाने भनेर इग्नोर नगर्नुहोस्। त्यही दुध लिन जाँदै हुनुहुन्छ भने पनि मास्क लगाएर जानुहोस्, प्रोटेक्सनसहित जानुहोस्, किनकि जे पनि हुनसक्छ है। यो गर्मी फिल गराइराख्नुहोस् आफ्नो जिउलाई, घरभित्रै बसेर भए पनि एक्सर्साइज गर्नुहोस्, किनकि धेरै गर्मी भएको ठाउँमा कोरोना भाइरस झ्याप्प लाग्दैन, त्यो तपाईँहरूलाई पनि थाहा होला। घरमै बसेर एक्सर्साइजहरू गर्नुहोस् कृपया, किनकि सेफ हुन जरुरी छ। सेफ भयो भने त पछि त ए खेल्न त बबाल हो नि होइन, मोज हान्नुपर्छ यो कोरोना भाइरस गएपछि। सो त्यतिखेरसम्म चाहिँ यस्तो बाहिर जाने, भजन गाउने, पूजा लाउने, कोरोना भाइरस यस्तो उस्तो के भजन गाएर कोरोना भाइरस जाने हो यार, त्यो तपाईँहरूलाई थाहा छ, मैले भन्नु नै राख्नु पर्दैन। सो यस्तै कुराहरू अपनाउँदै जानुहोस् गाइज, बाहिर नजानुहोस् कृपया, गए पनि मास्क लाएर जानुहोस्, धेरैजना मान्छे ग्यादर भएको ठाउँमा नजानुहोस्, यति भन्न चाहन्छु। So hope you guys enjoy this vlog. यो भ्लगबाट के सिक्नुभयो let me know in the comment section. मैले केही बिराएँ भने, मलाई पनि केही कुरा थाहा छैन भने कमेन्ट बक्समा लेखिदिनु होला, म पनि थाहा पाउँछु कोरोना भाइरसको बारेमा अरू पनि। So hope you guys enjoy the video. मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। See you in next video. Peace, bye, love you all. Jay Nepal, Jay YouTube. Boom.
ना बाहर जाना, घर में ही पड़े हैं बंद पैसा आना, रोते दिल की यही है दास्तां।